नमस्ते भनेर सुन्दै हुनुहुन्छ। हेलो।
Morning, sir.
सुरु गरौँ है त। ल। के पढ्दैछौँ नानीहरू? करेन्ट कस्ट अकाउन्टिङ होला। हिजो होमवर्कहरू थियो होला, के थियो होमवर्क हिजो गर्नुपर्ने भन्नुहोस् त?
भनेको दिनुभएको थिएन सर, त्यही हेरेको थिएँ।
70 को गर्नेछौँ है त हामीले। अगाडि बढ्ने एक मिनट एक्स्ट्रा गरिदिन्छु, खासै इक्जाममा तपाईँहरूलाई आउँदैन आउन त। रिजल्ट निकाल्नु होला सबैजनाले। 2074 गऱ्यौँ हामीले, 2000 कति नआउने 73 ल। 2073 निकाल्नुहोस् ल। 2073 है त। 88। क्वेसन हेर्नुहोस् न, हेर्नु 2073 सालमा सोधेको क्वेसन है त। 2073मा के भन्छ, इन्कम स्टेटमेन्ट दिएको छ, sales, cost of goods sold, opening stock, purchase, closing stock, wages दिएको छ, gross profit, operating expenses, interest, dividend दिएको छ, रिटर्न अर्निङ्स दिएको छ, रिटर्न अर्निङ क्लोजिङ दिएको छ है त। एडिसनलमा दिएको छ depreciation adjustment for the period भन्नुभएको छ, डिप्रिसिएसन एडजस्टमेन्ट दियो, मोनिटरी एडजस्टमेन्ट दियो तपाईँहरूलाई, गेरिङ रेसियो 25.5% दियो, जेनरल प्राइस लेभल भनेर भनेको छ वैशाखमा 125, चैत्रमा 165 भनेर दियो। सोधे के हो त, कोसा निकाल्नु भनेर सोध्यो, कोसा निकाल्नु भनेर सोध्यो सुरुमा, त्यसपछि गेरिङ एडजस्टमेन्ट निकाल्नु अरे, हामीसँग गेरिङ रेसियो छ, त्यसपछि डिप्रिसिएसन एडजस्टमेन्ट, मोसा अनि कोसा भयो भने के आउँछ नानीहरू, टोटल एडजस्टमेन्ट आउँछ, त्यसलाई गेरिङ रेसियोले मल्टिप्लाई गऱ्यो भने गेरिङ एडजस्टमेन्ट पनि आइहाल्नु भयो। Current cost profit and loss account भनेको प्रफिट एन्ड लस पनि बनाउनु पऱ्यो, इन्कम स्टेटमेन्ट पनि बनाउन पर्यो। हुन्छ, 2073 है त। 2073 सिरियल नम्बर 12, पेज नम्बर कति रहेछ, पेज नम्बर 64मा है त, 64मा के दिएको छ सर भनेर भन्नुहुन्छ भने हामीलाई दिएको छ पहिला के हुँदैन, क्लोजिङ इन्डेक्स कति छ त सर भनेर भन्नुहुन्छ भने क्लोजिङ छ 165, ओपनिङ छ 125, एभरेज निकाल्छौँ भने कति हुन्छ, 125 र 165 जोड्यो भने 145 आउने भयो। अब हामीलाई कोसा निकाल्नको लागि है, कोसा निकाल्नको लागि के चाहियो, ओपनिङ स्टक र क्लोजिङ स्टक चाहियो। ओपनिङ स्टक र क्लोजिङ स्टक कहाँ पाइन्छ त सर भनेर भन्नुहुन्छ नि, यहाँ हेर्नुहोस् है त, यहाँ हेर्नुहोस् ल। ओपनिङ स्टक कति दिएको छ हामीलाई, 75,000 दिएको छ। अर्को क्लोजिङ स्टक कति आएछ, 50,000 दिएको छ। हेर्नुहोस् है, ओपनिङ स्टक 75,000, क्लोजिङ स्टक कति छ, 50,000 छ है, 50 के छ त, हजार छ।
ल 75,000 र 50,000। क्लोजिङ स्टक 50,000, ओपनिङ स्टक कति छ 75,000। एक नम्बर कोसा निकाल्ने भने चाहिँ हामीलाई कोसा निकाल्ने है त। ल कोसाको फर्मुला लगाउनु, कोसाको फर्मुला भनेको सी माइनस ओ। सी भनेको त्यो त सर हुनुहुन्छ नि, सी भनेको 50,000, ओ भनेको त्यो सर हुनुहुन्छ भने 75,000। एभरेज इन्डेक्स कति छ सर हुनुहुन्छ भने 145। फेरि सी भनेको त्यो भन्नुहुन्छ भने 50,000, 75,000 अगाडि क्लोजिङ इन्डेक्स भनेको 165। ओ भनेको त्यो सर हुनुहुन्छ, ओ भनेको क्लोजिङ 50,000 रहेछ है, क्लोजिङ 50,000, ओपनिङ कति 75,000 डिभाइडेड बाई इन्डेक्स भनेको 125। सल्भ गरौँ है त। यसलाई सल्भ गरौँ कति आउँछ। सी माइनस ओ गर्नुहोस् भने कति आउँछ? 50,000बाट 75,000 घटाउनुहोस्, कति आउँछ यो? 50बाट 75 घटाउने माइनस 25,000,
25,000।
25,000।
माइनस 25,000 इन्टु माइनस कति 145। त्यो डिभाइड गर्नुहोस् कति आउँछ गरेको 50,000 डिभाइड गरेको 165 डिभाइड गर्नुहोस् 303, 75ले 125लाई डिभाइड गरेको 6, माइनस 25,000 माइनस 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 प्लस हुन्छ, माइनस प्लस हुन्छ, प्लस कति आउँछ सर हुन्छ नि 44,000 0 65। सल्भ गर्दाखेरि कति आउँछ सर हुन्छ 18,000 0 65 आउनु है त। 0 65। काट्नुहोस् त,
भयो सर, हेरेँ मैले हिजो यति गरेर बसेको थिएँ।
सार्नुभयो।
अँ,
भइसक्यो सर।
ल दुई नम्बर हेर्नुहोस् के भनेको छ अब।
त्यो पछि आउने साथीले सार्नु भएको छैन होला नि।
दुई नम्बरमा है त, दुईमा गियरिङ के भनेको छ नानीहरू, एडजस्टमेन्ट पनि होला, गियरिङ रेसियो दिएको छ हामीलाई। ल है त, गियरिङ एडजस्टमेन्ट गेरिङ एडजस्टमेन्टको फर्मुला हुन्छ gearing ratio into total adjustment भन्ने हुन्छ होइन। टोटल एडजस्टमेन्ट कोसा, मुसा र के भन्छ डिप्रिसिएसन एडजस्टमेन्ट पर्छ। अब हामीलाई क्वेसनले गेरिङ रेसियो पनि दिएको छ है त। ल, गेरिङ के दिएको छ हामीलाई? रेसियो दिएको छ। कति दिएको छ सर भन्नुहुन्छ भने गेरिङ रेसियो हेर्नु त क्वेसनमा 25.5 हो। ल, 25.5, 25.5 सबै डेसिमलमा राख्नुहोस्। कोसा भनेको भर्खर हामीले निकाल्यो 18,000 कति 0.65 प्लस मुसा भनेको थियो, मुसा भनेको 21,705 दिएको छ। 21,705। डिप्रिसिएसन एडजस्टमेन्ट कति होला सर भन्नुहुन्छ भने 47,500 है त। 47,500। ल सल्भ गर्नुहोस् कति आउँछ। 22,253 आउनु पऱ्यो एन्सर। 22,253.8 आउनु पऱ्यो है त। सीमा इन्कम स्टेटमेन्ट बनाउनु भनेर भनेको छ। ल सार्नुभयो। अब हेर्नुहोस् न, हेरौँ के गर्नु भन्दा लास्टमा current cost profit and loss account, current cost profit and के हो त लस अकाउन्ट। हजुर, सी है त। Current cost, sorry, C current cost income statement ल प्रफिट एन्ड लस अकाउन्ट हो त्यो इन्कम स्टेटमेन्ट है। Current cost income statement. हामीलाई के चाहिएको छ भन्दा पहिला historical profit before interest and tax, interest and tax, interest र ट्याक्स घटाउनुभन्दा अगाडि के चाहियो हामीलाई? प्रफिट चाहियो है। अब क्वेसनमा हेर्नुहोस्, क्वेसनमा हामीलाई सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटायो, ग्रस प्रफिट दियो। ग्रस प्रफिटमा अपरेटिङ एक्सपेन्सेस 3,60,000 घटायो, इन्ट्रेस्ट कति घटायो 10,000 रह्यो, 3,60,000 70,000 घटाउँदाखेरि 3,55,000 आएन। यो 3,55,000 हामीलाई के चाहियो त? बिफोर ट्याक्स, र ट्याक्स काट्नुभन्दा अगाडि, ट्याक्स त छैन अहिले, ट्याक्स काट्ने कुरो भएन भनेपछि अर्को इन्ट्रेस्ट छ, इन्ट्रेस्ट यसमा घटाएको छ भनेपछि हामीलाई घटाउनुभन्दा अगाडि चाहियो भनेपछि 3,55,000मा चाहिँ 10,000 इन्ट्रेस्ट घटाएको छ भने इन्ट्रेस्टभन्दा बिफोर अथवा इन्ट्रेस्ट घटाउनुभन्दा अगाडिको आम्दानी कति होला भन्नुहोस् त मलाई। नानीहरू,
इन्ट्रेस्ट घटाउनुभन्दा अगाडि 7,25,000 हो सर।
10,000 इन्ट्रेस्ट घटाएर 3,55,000 आम्दानी हुन्छ भने घटाउनुभन्दा अगाडि कति होला त?
3,40,000, ए 45,000।
45 कि 65 घटायो भने झन् बढ्छ र?
इन्ट्रेस्ट 10,000 घटायो नि त नि।
3,55बाट 10,000 घटाउँदा 3,45 त हुन्छ नि, होइन सर?
ए भगवान्, कहाँ जानु होला? 3,55,000मा इन्ट्रेस्ट 10,000 घटाइसकेको छ भने चाहिँ हामीलाई इन्ट्रेस्टभन्दा बिफोर चाहियो, आफ्टर होइन। यो 3,55,000 भनेको आफ्टर इन्ट्रेस्ट, इन्ट्रेस्ट 10,000 घटाएपछि 3,55,000 आयो भनेपछि कति हुनु पऱ्यो त? इन्ट्रेस्ट 10,000 एड ब्याक गर्नु परेन?
3,65,000 छ।
3,65,000 हुनु पऱ्यो। 3,65,000मा चाहिँ 10,000 के घटायो त? इन्ट्रेस्ट घटाएर चाहिँ कति आएछ त्यहाँ? 3,55,000 आएछ। म्याट्रिक्स त जिरै छ नि, कसरी पास गर्नुहुन्छ लोकसेवामा आइक्यू? ल, डिप्रिसिएसन एडजस्टमेन्ट हेर्नुहोस्। डिप्रिसिएसन एडजस्टमेन्ट 47,000 कति छ? 500। कोसा कति छ हामीसँग? 18,059। अर्को मोसा कति छ नानीहरू? 21,000 हो। 21,000 कति रहेछ? 705 रहेछ। ल, यसलाई सल्भ गर्नुहोस्, कति हुन्छ जोड्नुहोस्। 47,500, 18,000 प्लस 21,705 गर्नु त 87,270 हो। 87,270 आयो। टोटल आउने भयो 1,77,730। ल, गियरिङ एडजस्टमेन्ट चाहियो। गियरिङ एडजस्टमेन्ट भर्खर हामीले निकालेको छ भने कति छ? 22,253, 22,253.85। ल, यो घटाउँदाखेरि कति आउँछ सर भन्नुहुन्छ नि? Current cost operating profit, operating profit आउने भयो 2,99,983.85। 99,983.85, 83.85। इन्ट्रेस्ट कति हजार हो? 10,000। इन्ट्रेस्ट घटाउनु परेको छ नानीहरू 10,000। ट्याक्स कति छ अहिले? जिरो। आफ्टर ट्याक्स कति आउने भयो? 2,89,983.85 आउने भयो। Profit available to share holders, त्यसको डिभिडेन्ड घटाउनु पर्ने। डिभिडेन्ड कति दिएको छ हामीलाई? 3 लाख दिएको रहेछ। डिभिडेन्ड छ 3 लाख, 3 लाख घटायो केमा जाने भयो? माइनसमा जाने भयो। माइनस कति आउने भयो? 10,016.15 लाख, 10,016.15। रिटेन अर्निङ पनि दिएको छ सर क्वेसनमा भन्नुहुन्छ नि, क्वेसनमा दिएको छ ओपनिङ भनेर 2 लाख, 2 लाख जोड्नुहुन्छ। एन्सर कति आउनु पऱ्यो हाम्रो? 189,983, 1,89,983.85, 1,89,983.85। साह्रो छैन, सकिएको थियो नि। जित्यो भने 10मा 10 मार्क्स आउँछ है त।
भयो सर।
सकियो। ल अब अर्को क्वेसन है त नानीहरू, लास्ट क्वेसन, त्यसपछि सक्यो च्याप्टर है। ल 2072को एउटा क्वेसन, 1072। ल यो फिक्स एसेट डिप्रिसिएसनहरू पनि निकाल्न सिकाउँछु म तपाईँहरूलाई। यो क्वेसन हेर्नुहोस् त ल, 14 नम्बरको। ल ब्यालेन्स सिट दिएको छ हामीलाई, share capital, bank overdraft, fix एसेट्सहरू दिएको छ नानीहरू। प्राइस दिएको छ 2012को, 2013को इन्डेक्स, 2012को अन्तिममा, 2013को अन्तिममा एसेट पर्चेज गर्दा 100 भनेर भने है। ल अर्को हामीलाई के दिएको छ, फिक्स एसेट एडजस्टमेन्ट र डिप्रिसिएसन एडजस्टमेन्ट कोसा अनि मोसा भनेर भनेको छ। ठिक छ, सुरु गरौँ। ल अब हेर्नुहोस् न नानीहरू, 12को हामीलाई क्लोजिङ दियो 200 भनेर, तर 12को हामीलाई के दिएन त, ओपनिङ दिएन है त। 12को ओपनिङ दिएन भने जहिले पनि बिगिनिङ इन्डेक्स भनेको 100 हुन्छ नानीहरू। बिगिनिङ इन्डेक्स दिएन भने बिगिनिङ इन्डेक्स जहिले पनि कति हुन्छ अरे, 100 हुन्छ है त, 100 हुन्छ। ल एक नम्बरमा फिक्स एसेट एडजस्टमेन्ट। के भन्छ सार्नु होला नानीहरू। 2072 क्वेसन नम्बर 14 है त, सिरियल नम्बर 14, पेज नम्बर कति छ हुन्छ 65। 2012को ओपनिङ दिएको छैन भने ओपनिङ जहिले पनि 100 हुन्छ नानीहरू। सुरुको इन्डेक्स जहिले पनि 100, 12को क्लोजिङ दियो 200, 12को लागि क्लोजिङ भन्नु र 13को लागि ओपनिङ भन्नु के हो त, एउटै हो है। 12को क्लोजिङ नै 13को ओपनिङ हुन्छ, 13को क्लोजिङ कति दिएको छ हामीलाई 300 दिएको छ। अर्को फिक्स एसेट्स इन्डेक्स दिएको छ कति त, 100 दिएको छ। एक नम्बर के निकाल्नु छ सर भन्छ फिक्स एसेट्स एडजस्टमेन्ट, जसलाई हामी एफए फाइभ भनेर भन्छौँ। फिक्स एसेट्स एडजस्टमेन्ट टेबल हामीलाई थाहा छँदैछ, टेबल अनुसार गर्ने भने बनाउने।
सबभन्दा पहिला 2012को हेर्नुहोस्। 2012मा फिक्स एसेट्स कति छ नानीहरू? पहिला 12को हेरौँ है त। 2012मा फिक्स एसेट्स कति छ हेर्नुहोस् त क्वेसनमा, 6 लाख। यसमा डिप्रिसिएसन कति थियो हेर्नुहोस् त, 12मा डिप्रिसिएसन दिएको छ ब्राकेटमा 60,000। यो घटाउनु हो भने कति आउँछ यो? 5,40,000 हो। सक्यो। यो अगाडिको यति हो। कन्भर्सन फ्याक्टर जहिले पनि इन्डिङ हुन्छ, माथि इन्डिङ हुन्छ 12मा 12कै इन्डिङ राख्नु पऱ्यो। 12को इन्डिङ कति छ? 200। यसको फिक्स एसेट्स इन्डेक्सले डिभाइड गर्ने हो। फिक्स एसेट्स इन्डेक्स कति छ त? 100 भनेपछि कति हुने भयो? ठ्याक्क डबल हुने होइन, 12 लाख नै हो। यस्तै 60,000को पनि के आउँदो रहेछ सर भने 200 डिभाइडेड डिप्रिसिएसनको पनि फिक्स एसेट्सको इन्डेक्स लाग्छ है। 6 दुना 12 भनेको 1,20,000। कति आउँछ त सर भन्दा नि 10,80,000 हो। 10,80,000मा यही अमाउन्ट यो नेट भ्यालु भनेको त्यही हो है। कति छ? 5,40,000 छ भने यो 5,40,000ले के गर्नु पर्यो सर भन्नुहुन्छ भने यो 5,40,000 यहाँ घटाउनु पर्ने हो। हिस्टोरिकल भ्यालु भनेको यो नेट भ्यालु है, नेट हिस्टोरिकल भ्यालु। अब 10,80,000मा 5,40,000 घटाउनुहोस्, कति आउँछ?
5,40,000 आउँछ।
5,40,000 आउँछ ल। सिमिलरली अब के गर्नु पर्यो सर भन्छ नि, सिमिलरली कसको त नानीहरू 2013मा पनि निकाल्नु पर्यो। 2013मा पनि निकाल्नु पर्यो। 2013मा कति छ हेर्नुहोस्, 6 लाख रहेछ। यो डिप्रिसिएसन 1,20,000 छ। 13मा 13कै इन्डेक्स राख्यो। इन्डेक्स भनेको कति छ? क्लोजिङ इन्डेक्स 300, इन्डेक्स गरेर 100। डिप्रिसिएसनको इन्डेक्स 100 है त। डिभाइड गरेको 100 गर्नुहोस्, कति हुन्छ? 6 3 18, 120, 100 गर्दा कति हुन्छ? 320, 100, 3,60,000, 3,60,000 घटाउनुहोस् न। माथि कति आउँछ? 6बाट 1,20,000 घटाए 5,40,000, 4,80,000 होला होइन। 4,80,000 कति आउँछ? 14,40,000। 4,80,000लाई फेरि यहाँ घटाउनु पर्यो। घटाउनु आउँछ अब 39मा 84 घटायो भने 960 लाख 60 के आयो? इन्क्रिज इन फिक्स एसेट्स आयो। अब ठुलोबाट सानो घटाउने, कतिले बढ्यो भन्नको लागि ठुलो भन्नको लागि 60,000 माइनस सानो भन्नको लाख 80। चेन्ज कति आउँछ निकाल्नुहोस्, 4,20,000 सक्यो।
ल के हो?
भयो सर।
दुई नम्बरमा के सोधेको छ हेर्नुहोस् त।
Depreciation adjustment.
ल डिप्रिसिएसन है त। Depreciation adjustment मेटाउनु छ। ल बी नम्बर डिप्रिसिएसन एडजस्टमेन्ट इयरको थियो त 12, 2000 कति हो है त। ल 2012मा डिप्रिसिएसन कति छ हेर्नुहोस् त। मेरो डिप्रिसिएसन 60,000, 2013मा
60,000। 1,20,000।
1 लाख भनेको थियो 12मा 200 बाई सय, 13मा 300 बाई 100। ल
100।
कति आउँदो रहेछ सर? छ यो मल्टिप्लाई गर्दा 6 दुना 8, 1,20,000। यो कति आयो? 3,60,000। ल हिस्टोरिकल भनेको त्यही सुरु माथिको डिप्रिसिएसन, पुरानो डिप्रिसिएसन 60,000, यसको कतिको 1,20,000 घटाइदिनु सक्यो। ल कति आउँथ्यो? 60,000 आयो।
60,000।
यो कति आउने? 1,80,000। 12 24, 2,40,000।
2,40,000।
ल यति नै हो। चालिस। सी नम्बरमा हेर्नुहोस् न, यो के भने कोसा र मोसा है त। ल सी नम्बर कोसा निकाल्नु पर्ने। कोसाको फर्मुला लेखौँ।
त्यसलाई बी भन्थ्यौँ है त। क्लोजिङ स्टक दिएको छ हामीलाई 2 लाख। क्लोजिङ स्टक छ हामीसँग कति त? 2 लाख। 2013 इन्डेक्स 50, 2013को क्लोजिङ इन्डेक्स कति छ भने 300, 2013को ओपन इन्डेक्स 200, 250 कसरी आएछ सर हुनुहुन्छ भने डिभाइड गरेको है नानी। ओपनिङ 200 छ, 250 ल्याउनलाई के गर्नु पऱ्यो हामीले? 300 ओपनिङ 200 प्लस क्लोजिङ 300 डिभाइड गर्दाखेरि त गर्दाखेरि 250 आउँछ एभरेज इन्डेक्स। पछाडिको फर्मुला बनाउनुहोस्, सक्यो। सी माइनस ओ, सी भनेको कति त सर हुनुहुन्छ भने 2 लाख पनि भनेको त्यो त हुनुहुन्छ भने पनि 1 लाख कति सर हुनुहुन्छ भने 250, क्लोजिङ भनेको थियो 2 लाख डिभाइड बाई क्लोजिङ इन्डेक्स भनेको 300, ओपनिङ इन्डेक्स भनेको कति हो? 1,50,000, ओपनिङ इन्डेक्स भनेको कति भनेको 200। गर्नुहोस्। 2 लाखबाट 1,50,000 घटाउनुहुन्छ भने कति आउँछ? 1,50,000 आउँछ है त। 50,000 आउँछ माइनस 250, 2 लाखलाई 300ले डिभाइड गर्नुहोस् कति आउँछ? 666.67 आउँछ। 150लाई 2ले डिभाइड गरेर कति? 75, 750 हुन्छ। सल्भ गर्नुहोस् कति हुन्छ? 50,000 माइनस माइनस प्लस हुन्छ होला, प्लस कति हुन्छ? 20,833.5 है। सम गर्नुहोस् कति आउँछ? रुपिस पैसाको एन्सर आउनुभयो 70,833। अब डी नम्बरमा नानीहरू, डी नम्बरमा के सोधेको छ हामीलाई भन्दाखेरि मोसा सोधेको छ है त।
लागि हेर्नुहोस्, ओपनिङ इन्डेक्स कति छ? 2013को सेम भइहाल्यो अहिलेको इन्डेक्स 200 है त। क्लोजिङ इन्डेक्स 300, एभरेज 250 आउने भयो। विट एड गरौँ, यो त्यसमा मोसा ल, मोसा है त। क्लोजिङ कति छ हामीसँग? क्लोजिङ निकाल्नु पर्ने हो। अब क्लोजिङ निकाल्नलाई हामी के गर्नुपर्छ, मैले फर्मुला लेखाएको छौँ, फर्मेट लेखाएको छौँ। ल एकचोटि सर हेर्नुहोस्, पैसा निकाल्ने बेलामा है त, गेरिङ एडजस्टमेन्टमा सरी यहाँनिर ल हेर्नुहोस् त, मोसा निकाल्ने बेलामा के भनेको छ? हिस्टोरिकल मोनिटरी करेन्ट एसेट्स चाहियो, debtors, account receivable, prepaid expenses, एसेट्समा त्यो हुनु पऱ्यो। ल्याबिलिटिजमा के हुनु पऱ्यो? Creditors, bills payable, outstanding expenses. के के दिएको छ ब्यालेन्स सिटमा हेर्नुहोस् न है। यतापट्टि के दिएको रहेछ? एउटा डेप्टर्स दिएको छ है, debtors, prepaid expenses, account receivable भनेको थियो। त्यो मध्येमा हामीलाई के दिएको छ जम्मा? डेप्टर्स दिएको छ। अब यतापट्टि के मात्र दिएको छ? क्रेडिटर्स मात्र दिएको छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस पनि छैन है, आउटस्ट्यान्डिङ के छैन भने एक्सपेन्सेस पनि छैन, बिल्स पेबलहरू पनि छैन भने चाहिँ एउटा पनि डेप्टर्स र के छ त? क्रेडिटर्स होला। यहाँबाट निकाल्नु पऱ्यो हामीले ओपनिङ र क्लोजिङको भ्यालु है त। इन्डेक्स यहाँ के छैन भने डेप्टर्स मात्र छ है त, डेप्टर्स मात्र छ ल, क्रेडिटर्स मात्र छ। डीमा। त्यसो भए अब इयर कति त? 2012 हो, 2012, अर्को 2000 कति छ भने 13, 2012मा कति छ, 2013मा कति छ हेर्नुहोस् त। डेप्टर्स 6,60,000,
6,60,000।
7,60,000, 7 लाख कति हजार, 20,000, एउटा मात्र भएको भएर मैले यो हटाइदिएँ है त। क्रेडिटर्स हेर्नुहोस् कति छ, 3 लाख 4
3,04,50,000।
लाख 4 लाख ल अब घटाउनुहोस् कति हुन्छ, 3,60,000, 2,70,000 आउँछ। 2012 भनेको के हो त? ओपनिङ हुने हो, ओपनिङ हुने हो। 2013 भनेको के हुने हो? क्लोजिङ हुने हो है। फर्मुला भन्नुहोस्, क्लोजिङ 2,70,000 माइनस ओपनिङ 3,60,000 माइनस अनि के भनेको छ? ए भनेको छ। एभरेज के पनि इन्डेक्स, ल एभरेज इन्डेक्स 250, 250 इन्टु सी कति हो? 2,70,000 डिभाइडेड बाई 80 भनेको 900 भनेको 3,60,000 डिभाइडेड बाई सल्भ गरौँ। सल्भ गरौँ कति हुन्छ त? 2,70,000मा 3,60,000 घटाउन सक्नुहुन्छ। माइनस 90,000, माइनस 250 कति हुनु? 900 माइनस 800। सल्भ गर्नुहोस् भने कति आउँछ? माइनस 90,000, 2,25,000 आउँछ। 1 लाख कति आयो त? 35,000 आयो। सकियो यति। 1,35,000। आज क्लास लामो है। भोलि शनिबार बिदा हुन्छ है नानी? भोलि स्याटरडे हो नि त।
हजुर हो।
भोलि बिदा हुन्छ क्लासहरू। ल, अब यो च्याप्टर सकियो। यसमा यो अगाडिको पार्ट चाहिँ इम्पोर्टेन्ट छ तपाईँहरूलाई, यो खासै इम्पोर्टेन्ट छैन। यो जुन अहिले लास्ट पढेको एउटा दुइटा अस्तिदेखि गरेको पार्ट 2 खासै इम्पोर्टेन्ट छैन। त्यो भन्दैमा प्र्याक्टिसै नगर्ने होइन कि मैले बेसिक उयोहरू सबै टर्म्सहरू लगभग लगभग गरिदिएको छु नानीहरू। एउटा दुइटा होमवर्क पनि दिउँला म, त्यो ट्राई गर्नुहोस् है तपाईँहरूले।
हुन्छ।
ल, अब यस्तै उयोसँग सम्बन्धित क्वेसनहरू लगभग लगभग गरिसकेका छौँ हामीले। कुन कुन बाँकी छ? यो बाँकी छ, यो गर्न सक्नुहुन्छ। 2072को सेकेन्ड भयो है। 2000 कति नानीहरू? 72को 15 नम्बर गर्नुहोस् एउटा। योभन्दा तल ए यहाँ छ 2071को ओल्ड छ, दुईवटा गर्नुहोस्। अर्को 2000 कति त सिसी सिकार भन्छ 2069। नर्मली तपाईँहरूलाई इन्कम स्टेटमेन्ट र के सोध्छ त? सिकार भनेर सोध्छ है त क्वेसनमा त। पछाडि चाहिँ खोजेर गर्नु होला नानीहरू। यो सिकार भनेर लेखेको सबै गर्नु, त्यो पनि दुई तिनवटा यसो प्र्याक्टिसको लागि गर्नुहोस् ल। भोलिदेखि हामी नयाँ लेसन पढाउँला, के पढ्ने भोलि नै छलफल गरौँला है त। भोलि बिदा, अब सन्डेदेखि। ल, गुड नाइट।